गांव में क्या हुआ है? बताओ किसने किया ये सब?
रणतुंगा!
ये राणा तुंगा की लंका है। यहाँ पे रास्ता किलोमीटर में नहीं, बिछी हुई लाशों में नापा जाता।
कौन है बे तू?
जान की कीमत जानकर भी जान को जोखिम में डालने वाला। मैं जाट हूं।
ये नॉर्मल आइटम नहीं।
साथीहरू, जाट मुभी रिलिज हुन अझै 5-6 दिन बाँकी रहेको छ। सिकन्दर मुभी अहिले रिलिज भइरहेको छ। सिकन्दर मुभीको पनि अब धेरै अब हल्ला थियो हैन, धेरै राम्रो गर्छ सिकन्दर मुभीबाट सलमान खानले कमब्याक गर्छ भनेर अब धेरैले भनेका थिए। अब 1000 करोडसम्म कमाइ हुन्छ यसको भन्नेहरू पनि धेरै थिए। तर सिकन्दर मुभी मैले हेरेँ हैन, सिकन्दर मुभी मलाई खासै राम्रो लागेन। अब यो जाट मुभी रिलिज नभएसम्म हो अब सिकन्दरले कमाउने हैन। अब जाट मुभी रिलिज भएपछि अब सायद कुनै पनि स्क्रिन बाँकी हुँदैन होला मेरो विचारमा। अब किनकि मुभी त्यति राम्रो छैन, बकवासै भनौँ न एक प्रकारले हैन। सलमान खानलाई अब 2 वर्षपछि सलमान खानको मुभी रिलिज भएको हो। अब 2 वर्षपछि अब सबैले धेरै अब वेट गरेको मुभी हो, धेरैले अब राम्रो हुन्छ भन्ने सोचेका थिए, तर मुभी राम्रो भएन। अब जाट मुभीको बारेमा कुरा गर्नुपर्दा जाट मुभीको अब ट्रेलरहरू रिलिज भइसक्यो। ट्रेलरहरू एकदमै राम्रो तरिकाले हैन प्रेजेन्ट गरिएको देखिन्छ। रणदीप हुड्डा मेन भिलेन हुनुपर्छ यो मुभीमा, जाट मुभीमा हैन। फुल एक्सनहरू देखाइएको छ ट्रेलरमा। अब मलाई त ट्रेलर धेरै राम्रो लाग्यो। अब यो सिकन्दरको ट्रेलर भन्दा पनि जाटको ट्रेलर एकदमै खतरनाक एक्स्ट्रा लेभलको छ भनौँ न एक प्रकारले हैन। अब 5-6 दिन बाँकी छ। अब मलाई त यो सिकन्दरले अब सोचेको जस्तो गर्न सकेन, राम्रो भएन हैन। जाट मुभी चाहिँ अब सोचेको जस्तै हुन्छ जस्तो लागेको छ। साथीहरूले पनि यो मुभीको ट्रेलर हेरिसक्नुभयो होला हैन। अब साथीहरू यो मुभीको लागि कतिको एक्साइटेड हुनुहुन्छ? अब 5-6 दिन मात्र बाँकी छ। के अब यो जाट मुभी पनि सिकन्दर जस्तै अब चर्चा चाहिँ धेरै रहने, तर मुभी आउँदाखेरि अब मुभी नराम्रो हुने हो कि हैन? साथीहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.